हैन, उहाँसँग कुरा गर्दैछु के हो, किन तपाईँहरू यो एक्लै 10 जना 50 जना
हामीहरू चाहिँ आज आउनुहोस् भोलि आउनुहोस्, तपाईँको यो कति महिना भइसक्यो
मैंने खाता होइन भनिसक्नु भएको।
केही समय लगाएको हो, टाइम लाग्यो, हाम्रो पनि ब्याङ्किङ कामहरू हुँदैछ।
ओके। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 7 जितपुर स्थित रहेको उपयुक्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारीका यहाँ एक वर्षमा पैसा यहाँ जम्मा गर्नुभएको छ, त्यो पैसा पाउन सकिरहेको छैन। त्यस्तै गरी यहाँका जुन बचतकर्ताहरू हुनुहुन्छ, उपयुक्त बचत सहकारी संस्थाका प्रतिनिधिलाई उहाँ माझै समातेर राख्नु भएको छ। म उहाँसँग कुरा गर्दैछु। कति बा कहीँ त कति काहीँ लोक घेरले भने अपने कहाँ कति बात बोली त
ये हमर रुपया 500-500 रुपया जमा कइले बानी सन हमनी के एक साल के खाता खोल के। ई 2081 10 के महीना 24 गते के खाता खुलल ह। आज एक साल एक साल एक साल
बोल्ने पछि अगाडि बोल्ने तिमी हुन्छ हैन। उहाँसँग कुरा गर्दैछु के हो, किन तपाईँहरू यो एक्लै 10 जना 50 जना बिचमा उहाँले यो बैंक उपयोग बचत तथा सहकारी संस्थाका प्रतिनिधि तपाईँले बिच बजारमै तपाईँ रोक्नु भएको छ, कारण के हो भन्नुहोस् त?
हामीले यो उपयुक्त ब्याङ्कमा पैसा जम्मा गरेको छौँ होइन, एक साल भइसक्यो। हामीले पहिला 6 महिनापछि पनि ऋण मागेको थियौँ, उहाँले दिनु भएन। अनि अब हाम्रो एक वर्ष पुगिसकेपछि हाम्रो पैसा त हामीलाई पाउनु पर्ने नि त। अनि डेट दिनु भइरह, एक दिन सन्डे मन्डे ट्युसडे वेन्सडे गरेर डेट दिनु भइरह, यति दिन भइसक्यो, आज लास्ट डे, आज दिनुहुन्छ भनेर हामी आएको, तर हामीले आफ्नो पैसा पाएको छैनौँ।
उहाँको अफिसमा हजुर जानुभएको थियो अनि के भन्नुभयो उहाँले?
गएको थियौँ, डेट दिनुहुन्छ खालि।
सर नमस्कार।
किन भयो बा?
सर के भयो यो उहाँहरूको यो यति मान्छे होइन, यो जितपुरको बजारमा एउटा चौरमा तपाईँले यति जनताहरू घेरेर बसे आइरहनु भएको छ, के हो भन्नुहोस् न? तपाईँ उहाँहरूको बचत गरेको पैसा तपाईँ दिने कि?
उहाँहरूको बचतको पैसा कहीँ जाँदैन, हामी निरन्तर अभ्यास उसमा छौँ होइन। उहाँहरूको पैसा दिनलाई उहाँहरूको बचतको पैसा कहीँ जाँदैन, हामी निरन्तर अभ्यास उसमा छौँ होइन। उहाँहरूको पैसा दिनलाई हामीले केही समय लगाएको हो, टाइम लाग्यो, हाम्रो पनि ब्याङ्किङ कामहरू हुँदैछ। उहाँहरूले केही समयको लागि मागेको थिएँ मैले, आजको मिति पुगेको हो होइन, आज दिन्छु भनेको थिएँ, तर केही हाम्रो सञ्चालक समिति प्लस उहाँहरू छलफल गर्न पाएको छैन, उहाँहरू एक्कासी गर्नुभयो, केही माहौल मिलेको छैन। केही पैसा छ हामीसँग दिनलाई, तत्कालीन हामी दिन सक्छौँ, तर यसरी यो माहौल भयो भने अरू पनि मान्छेलाई, जस्तै यो बचतकर्ताहरू एकजना मात्र होइन होइन होइन, सबैलाई हामी दिने हो पैसा। एक चरण काम भएको छ मेरो, एक चरणको अझै बाँकी छ होइन।
किन गर्दैन, कसले गर्दैन?
हामीलाई यो असारभित्रमा होइन उहाँले काम गराउने भनेको अलिकति असारमा क्लोजिङ पनि आयो, पहिलो चरणको काम भएको छ, एक चरण अझै बाँकी छ।
गर्छ ठिक भए गर्दैन।
उहाँहरूले हामी सुल्टाउँछौँ, कसैको पैसा हामी जाँदैनौँ, हामी यही गाउँ समाजमा बस्ने मान्छे हो, भोलिका दिनमा पनि यही समाज चाहिन्छ होइन। मैले यहाँ उहाँको पैसा खाने भइदिएको आजको कुरा होइन, 6 महिना अगाडिदेखि मलाई प्रब्लम छ, तैपनि म उहाँहरूलाई सान्त्वना दिँदै कतिपय मान्छे फिर्ता पनि भएको छ, कतिपय बाँकी पनि छ। बाँकी जतिलाई म अनुरोध गर्छु अझै पनि विश्वास राख्नुहोस्, हामी पैसा उहाँलाई दिन्छौँ। पैसा
तपाईँ अहिले माझमै हुनुहुन्छ, एकदम सोच विचार गरेर तपाईँ भन्नुहुन्छ उहाँहरूको पैसा कहिले फिर्ता गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
अब यस्तो छ तपाईँ,
1 महिना, 2 महिना, 3 महिना, 6 महिना, सालभरि माझमा हुनुहुन्छ, मिडियाको अगाडि हुनुहुन्छ, प्रश्न भन्नुहुन्छ कहिले दिनुहुन्छ पैसा उहाँहरूको?
यसपालिको क्लोजिङ भयो होइन, फर्दर हामीले जो ऋण पनि उठाउनुपर्छ र हामीले अगाडि ऋण पनि माग गर्नुपर्छ होइन। यो मिडियामा आइसके पछाडि होइन मलाई अगाडि काम गर्न अप्ठ्यारो पनि त हुन्छ, मलाई स्वाभाविक हो, तर उहाँ जनताहरूको पैसा रोक्दैन। साउन भदौ तपाईँको हाम्रो असार सिद्धियो, साउनको क्लोजिङ हुन्छ, क्लोजिङ गरेर भदौदेखि हामी फेरि प्रक्रिया गरेर कहीँ न कहीँबाट भङ्ग लगाएर उहाँहरूको पैसा हामी निश्चित रूपमा फिर्ता गर्छौँ 2 महिनाको लागि।
2 महिना। आदरणीय दर्शकवृन्द, प्रत्यक्ष म उपयोग बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि माझ कुरा गरेका छौँ र भन्नुभएको छ 2 महिनामा पैसा हामी दिन्छौँ। त्यही सम्बन्धी रहेर यहाँका जुन मान्छे बचत गर्नुभएको छ उहाँसँग म कुरा गर्नेछु। दाइ नमस्कार।
बोल गर्नु मन बोल गर्नु तिमी
उहाँ 2 महिना भनिरहनु भएको छ, के तपाईँहरू के छ अवस्था तपाईँहरूको?
2 महिना उहाँले होइन, उहाँले 2 महिना भन्नुभयो।
मान्दैन मान्छे।
यो टाइम हामी कसरी बिलिभ गर्ने?
के भयो? हाम्रो पैसा जम्मा गरेको के भयो यहाँ?
हो त।
हामी कसरी बिलिभ गर्ने? 10 चोटि हामी आइसक्यौँ उहाँले टाइम दिएको अनुसार। अहिले उहाँले के भन्नुभयो, हामीसँग लगभग 20 लाख रुपियाँ छ।
लगभग 20 लाख रुपियाँ छ। यतिजनाको मलाई लागिरहेको छ 10 लाख पनि छैन। यति बजारमा होइन, तपाईँले भन्नु हामीसँग 20 लाख रुपियाँ छ।
आदरणीय, यहाँ मैले यहाँ बचतकर्ताहरूसँग कुरा गर्दाखेरि प्रतिनिधिले भनिदिनुहुन्छ 2 महिना र यहाँ जुन बचत गर्नुभएको छ, खुन पसिना बगाएर जुन पैसा एक एक रुपियाँ जम्मा गर्नुभएको छ, उहाँले भन्छ म 2 महिना होइन, म 2 दिन मान्दैनौँ, हामी पैसा जसरी पनि चाहिन्छ भनेर उहाँहरू भन्नुभएको छ। त्यही सम्बन्धी रहेर म फेरि उहाँसँग कुरा गर्छु। उहाँ त बचतकर्ताहरू मानिरहनु भएको छैन, तपाईँ के गर्नुहुन्छ?
यो कस्तो हुन्छ भने हामी एउटै कसैलाई बाँधेर
लौकता भैया मोबाइलमा
हाम्रो बाटो सबै बन्द हुन्छ। बाटो बन्द भए पछाडि
के उहाँले भन्दै हुनुहुन्छ त 2 महिना, तपाईँ के भन्नुहुन्छ?
एक दिन मान्दैन
अब उहाँ भन्दै हुनुहुन्छ 2 महिना, अब तपाईँहरू के गर्नुहुन्छ?
अब जसरी कि फागुनदेखि
आदरणीय, यहाँ मैले यहाँ बचतकर्ताहरूसँग कुरा गर्दाखेरि प्रतिनिधिले भनिदिनुहुन्छ 2 महिना र यहाँ जुन बचत गर्नुभएको छ, खुन पसिना बगाएर जुन पैसा एक एक रुपियाँ जम्मा गर्नुभएको छ, उहाँले भन्छ म 2 महिना होइन, म 2 दिन मान्दैनौँ, हामी पैसा जसरी पनि चाहिन्छ भनेर उहाँहरू भन्नुभएको छ। त्यही सम्बन्धी रहेर म फेरि उहाँसँग कुरा गर्छु। उहाँ त बचतकर्ताहरू मानिरहनु भएको छैन, तपाईँ के गर्नुहुन्छ?
यो कस्तो हुन्छ भने हामी एउटै कसैलाई बाँधेर
लौकता भैया मोबाइलमा
हाम्रो बाटो सबै बन्द हुन्छ। बाटो बन्द भए पछाडि
के उहाँले भन्दै हुनुहुन्छ त 2 महिना, तपाईँ के भन्नुहुन्छ?
एक दिन मान्दैन
अब उहाँ भन्दै हुनुहुन्छ 2 महिना, अब तपाईँहरू के गर्नुहुन्छ?
अब जसरी कि फागुनदेखि हामीहरू चाहिँ आज आउनुहोस् भोलि आउनुहोस्, तपाईँको यो कति महिना
होइन भनिसक्नु भएको छ 2 महिना, तपाईँ अब के गर्नुहुन्छ? तपाईँको अग्रिम योजना के छ त्यो भन्नुहोस् न।
हिजो अस्ति नै हामी चाहिँ मान्छेलाई नि पठायो त्यसको सँगैसँगै ब्याङ्कमा, अनि
अग्रिम योजना के छ तपाईँको भन्नुहोस्। उहाँ भन्नु 2 महिना तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
प्रशासनमा जानु पर्यो, प्रशासनमा जानु पर्यो। उहाँले यसरी दिनुहुन्न किनभने 10।
आदरणीय दर्शकवृन्द, यहाँ दुवै पक्षको मैले कुरा सुनिसकेको छु, कुरा लिइसकेको छु। बचतकर्ताहरूले भन्दै हुनुहुन्छ हामी मान्नेवाला छैनौँ, हामी प्रशासनमा उहाँहरूलाई लगेर बुझाउँछु भनेर। विशेष समाचार सङ्कलन केही समयमा आउनेछ, थप जानकारीको लागि पछि हामी कुरा गर्नेछौँ।